राम्रै ठाउँमा बसेर स्टेबल भएको रहेछ। It's not bad, it's good होइन। मार्केटको साइन it's good, like माथि यसरी टेकेर बस्नु it's a good sign. भोलि अझै पोजिटिभ हुन्छ भन्नेमा म विश्वस्त छु है साथीहरू। छुटपुट उठाउन बाँकी हुनुभएको साथीहरूले चाहिँ आनन्दले उठाउनु होला है, आनन्दले उठाउनु होला। यो ठ्याक्क मोमेन्टम क्याच गरिसकेको अवस्था छ, उठाउनु होला। डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स पनि भइरहेको छ, राम्रो देखिरहेको छ, एक्टिभ ठाउँमै देखिरहेको छ है। सिन्धुले आज सबभन्दा राम्रो सिन्धुले गरेछ पर्फर्म 3.10, त्यसपछि जिआरडिबिएलले गरेछ 2.29, सप्तकोशीले गरेछ 1.75 र सिओआरबिएलले गरेछ 1.26। के यो आज जतिजनाले उठाउनु भयो उहाँलाई लट्री लागेको जस्तो लाग्यो मलाई। ल ठिक छ, सिन्धुले गर्छ। जिआरडिबिएल भन्दै हुनुहुन्छ, जिआरडिबिएल ग्रिन डेभलपमेन्टको हेरिदिएँ है त मैले, के रहेछ हाम्रो। ए राम्रै अङ्कलले तानेछ त जिआरडिबिएल, मजाको क्यान्डल हेर्न मिल्ने, हेर्न लायकको क्यान्डल बनाएको रहेछ त हजुर। जिआरडिबिएलले थियो अलरेडी हजुरसँग समीर लुइटेलजी, जिआरडिबिएल अलरेडी थियो कि आज भर्खर इन्ट्री गर्नुभयो कि एभरेजिङ गर्नुभयो कि के गर्नुभयो हजुर? राम्रै देखेको छ, पोजिटिभ साइनतिर दौडिरहेको छ है जिआरडिबिएल। बिएचपिएल के गर्ने शशाङ्कजी भन्नुभयो कृष्णजीले। बिएचपिएल भनेको बाराही हाइड्रो पावर पब्लिक लिमिटेड। ओहो, यस्तो कम्पनीमा नअड्किनु होला है हजुर, यस्तो कम्पनीमा नअड्किनु होला। कतिमा बाई गर्नु भएको थियो, अब मार्केट तानिँदा हल्का तानिँदाखेरि भोलि हल्का तान्ने हो भने बेच्दै हुन्छ यो, यस्तोमा अड्केर कामै छैन। दोस्तै सिधै यिनीहरूले धेरै धेरै किताब बेला यसको प्रमोटर सर्मोटर अनलक भएर जस्तो छ, यिनीहरूले ध्वस्तै पारे है हजुर। यस्तो कम्पनीमा बस्नु उचित देखिनँ मैले, फन्डहरू नराख्नु होला यस्तो कम्पनीमा। अर्को के युएनएचपिएल भन्नुभएको थियो अघि नै है, युएनएचपिएल भनेको union hydro power limited. Okay ल ठिक छ हजुर, यो it's not bad, ठिक छ, सपोर्टमै लिनु भएको। अब भोलि यसले राम्रो मोमेन्टम, भोलि अलिकति राम्रो क्याच गर्नु पर्यो। यसको हजुरले ब्रोकर होल्डिङहरू हेरेर फुटप्रिन्ट हेरेर चाहिँ चल्नुपर्छ है हजुर, जुनको लिए पनि हजुरसँग जुन कम्पनी भए पनि कसले चाहिँ बाई गरेर कसले चाहिँ खाइरहेको छ कि त उनीहरूलाई चाहिँ फलो गर्न चाहिँ बिर्सिनु हुँदैन है, फुटप्रिन्ट चाहिँ छोड्नु हुँदैन है। एसपिएल भन्दै हुन्छ, एसपिएल वाट्स that, नाम फर्स्ट टाइम सुने SPL. Shubham power limited, Shubham power limited त ध्वस्तै छ त हजुर। अब भोलि सपोर्टमा छोएर हल्का फर्केला, एक दुई दिनमा यो पनि सल्टाइदिनु, प्लेयरै छ जस्तो लागेन, यत्रो तल खस्न दिनु नहुने हो एसपिएल है। यसको प्रमोटर अनलकहरूदेखि लिएर चाहिँ सबै साथीहरूले आफैले हेर्नु होला ल, मैले अब सबै हेर्न भ्याउँदिनँ होइन। प्रमोटर अनलक छ कि प्लेयरले एक्जिट गर्दै हो कि के गर्दैछ भनेर चाहिँ अलिकति उ दिनु होला। यो अकुमुलेसन फेज चाहिँ होइन है साथी, एसपिएलमा अकुमुलेसन फेज चाहिँ होइन, यो डिस्ट्रिब्युट नै हो जस्तो लागिरहेको छ। एकचोटि अलिकति अलिअलि चाहिँ हेर्नु होला, मैले त्यति राम्रो चाहिँ देखिनँ हजुर। शशाङ्क सर खालि महाराजाको पछि नलाग्नु न भन्नुभएको छ, ल हजुरको पछि लाग्छु अब विक्रम सर, आजदेखि विक्रम सरको पछि लाग्नु भयो। एनजिपिएलको टार्गेट प्लिज भन्नुभएको छ, टार्गेटै चाहिँ भन्न सकिँदैन सर, त्यो प्रेडिक्ट गर्न त्यो हुँदैन हुने कुरा हो है। टार्गेटै लक चाहिँ गर्न सकिँदैन हजुर। अस्ति त्यही 30सम्म भनेको 25देखि यसले देखायो। फाइदा छ भने त फाल्दै हुन्छ यो, अब के गर्ने अब भोलि एक दिन हेर्नु, भोलि अलिकति माथि तान्यो, राम्रै तान्यो, ठुलै क्यान्डलले तानेछ, राम्रै किता खाएछन् भने ठिकै छ, नभए भोलि सोल्ड गरिदिनु। साइडवेज खेल्यो भने फेरि धेरै बेर खेलिदिन्छ यो। एनजिपिएल हाई क्यापै हो जस्तो। 1410को डब्लुएसिसी, आमामामा 1400, जिआरडिबिएल 1400 भनेपछि लगभग हजुरको एउटा दुईवटा तिनवटा चारवटा सर्किट लाग्नुपर्ने रहेछ।
ठिक छ, यस्तो बेला यतिको प्राइसमा चाहिँ एभरेजिङ गर्नुपर्छ है हजुर। समीर लुइटेल सर एभरेजिङ गर्नु भएन, 1400मा लिनुभयो अनि छोडिदिनु भयो कि के हो? यदि लिएर छोड्नु भएको हो भने चाहिँ म साथीहरूलाई एकछिनमा लिन्छु ल माथि। मैले अहिले कसैले यसले यो के गरी हजुरले उ गर्नु भएको हो भने चाहिँ एभरेजिङ गर्नु भएको छैन भने जिआरडिबिएलमा एभरेजिङ चाहिँ गर्नुपर्छ है हजुर। यो एभरेजिङ गर्ने टाइम हो। सेल हजुरले कतिमा लिनुभयो हजुर? एसएचएल के कतिको बाई छ हजुरको? लगभग यसले तिनचोटि चारचोटिसम्म 882मा आएर रिटेस्ट गर्दै फर्किँदै रिटेस्ट गर्दै फर्किँदै गरिरहेको छ। र फेरि त्यतिमै आएर गर्ला अथवा आएन भने यहीँबाट हल्का माथि चाहिँ लिएर जान्छ। जस 314-15 चाहिँ इजिली लिएर गइरहेको हुन्छ जहिले पनि है। 307देखि 315 चाहिँ जहिले लिएर गइरहेको हुन्छ। एग्रेसिभ एमएस ल कुन भन्नुभएको थियो? एमइएल भन्नुभएको थियो है। एमइएल एमइएल गतिलो देखेन। I'm so sorry my dear brother. कसले सोध्दै हुनुहुन्थ्यो अरे? रमेश नेउपाने सर, एमइएल मैले त्यस्तो गतिलो देखिनँ मेरो साइडबाट। Modi energy limited 2605 भन्नुहुन्छ। अनलकिङ डेट पनि नजिकै छ है हजुर, अनलकिङ डेट पनि नजिकै छ। त्यसले गर्दाखेरि पनि मान्छेले चाहिँ अलिकति चासो नदेखाएको हो कि भनेर भन्न सकिन्छ। एमएफआइएलको फर्स्ट टार्गेट के होला अब भनेर भन्नुभएको छ। एमएफआइएल होइन फाइनेन्स होइन, फाइनेन्स एमएफआइएल रेजिस्टेन्स एरियामा आइसकेको छ। एउटा टार्गेटै हो हजुरको टार्गेट, यो कति टार्गेट भन्न चाहिँ म सक्दिनँ, एउटा टार्गेट चाहिँ यही नै हो। यदि यिनीहरूले लिएर गयो भने त्यसपछि हेर्न सक्ने भनेको भोलि यदि बाइङ आएछ भने आएछ, नत्र सेलिङ आएछ भने चाहिँ तलै जान्छ यो होइन हजुर। यो धेरै तलैबाट उठेको स्टक हो। लगभग हजुरको कहिलेदेखि भन्नुहुन्छ भने हजुरको 16 अक्टोबरबाट यिनीहरूले यो जसले अपरेट गरिरहेछ उसले खेलाउन थालेको हो। र 23 नोभेम्बर, अक्टोबर नोभेम्बर एक महिना जतिमा अकुमुलेट गरेर कति के कति खान सकिन्छ भनेको एक महिनाको अकुमुलेसनमा कति किता हुन्छ, धेरै किता आउँदैन, थोरै किता आउँछ। त्यसले गर्दाखेरि धेरै पनि चल्दैन क्या, उनीहरूले किता धेरै खाएको हुँदैन। त्यसले गर्दाखेरि लगभग हजुरको यो रेन्ज भनेको अब मैले यहाँ हजुरलाई फ्याट्टै देखाउन मिलेन होइन। लगभग हजुरको आजको रेटमा यहाँ कसरी ब्याक क्यामेरा गर्छ मलाई आउँदैन, ए यहाँबाट नि हेर्नै मिल्दैन रहेछ, खासै हेर्न मिल्दैन रहेछ है, सरी, I'm so sorry. लगभग हजुरको 20% उनीहरूले खाइसकेको छ है। अब त्यो ठुलो किताबमा 20% भने ह्युज एमाउन्ट हुन्छ। त्यही पनि भोलि पोजिटिभ लिएर सुरुमै पोजिटिभ लिएर गयो भने चाहिँ बेच्न सक्ने चान्सेस हुन्छ मेरो तर्फबाट सुन्नु है। भोलि सुरुमै पोजिटिभ लिएर गयो भने सेलिङ आउने चान्सेस एकदम हाई। भोलि सुरुमा नेगेटिभ लिएर गयो भने चाहिँ, किनभने यो रेजिस्टेन्स एरिया छ नि त, रेजिस्टेन्स एरियाबाट भोलि चाहिँ हजुरको सेलिङतिर सुरुमै आयो भने चाहिँ केही हदसम्म अलिकति माथिसम्म हेर्न सकिन्छ। फेरि हामी लाइभमा जोडिहाल्छौँ, आउनु होला अनि फेरि कुरा गरौँला यसको बारेमा। एसएआइएल भनिदिनु न भन्नुभएको त्यो यस्तो छ हजुर, एसएआइएल ऊ हो कि यो के भन्छ आइपिओ हो होइन, नयाँ आइपिओ हो। अब त्यसको खासै एनालाइसिसै गर्न सकिँदैन। अब हामीले त एनालाइसिसको हिसाबले ऊ गर्ने हो है, एनालाइसिसको हिसाबमा हेर्ने हो, त्यसले गर्दाखेरि अलिकति गाह्रो।
साथीहरूले फेरि कालो चस्मा लाएर किन राति राति बसिराखेको भनेर सोच्नु होला। यो पावरवाला चस्मा हो है, यो खासमा मलाई सेतो चस्मा लाउनु मन लाग्यो भएर यो राति पनि देखिन्छ, त्यही भएर यो म यही लाएर हिँड्दा हुन्छ। जिएमएफआइएल हेरिदिनुहोस् न भन्नुभएको छ। जिएमएफआइएल गुहेश्वरी मर्चेन्ट ब्याङ्क हो हजुर। गुहेश्वरी भनेपछि यो त अनलकै भइसक्यो त, प्रमोटर सेयरले अनलक भइसक्यो त हजुर। यसको त लगभग पहिले पब्लिक सेयर हजुरको 49.60 lakhs unit थियो होइन, फेरि 51.62 लाख युनिट भने it's not a joke है हजुर। भएको छ। अब यसलाई के भन्ने त हजुर, अब एकचोटि मेरो तर्फबाट चाहिँ वेट एन्ड वाच चाहिँ छ है यसको लागि, वेट एन्ड वाच छ। यसले 503 र 490को रेन्ज यसले अलिकति लिएर गयो भने चाहिँ त्यसपछि चाहिँ you can watch है, यसलाई अलि माथिसम्मलाई हेर्न सकिन्छ। यदि यसले 590 92बाट यसले करेक्सन दियो अथवा भोलिदेखि नै करेक्सन दियो भने चाहिँ सर्लक्क फालिदिनु, जे जति होस् होस् छोडिदिनु। हबिबी welcome to Dubai हबिबी। नबिल बढ्दैनन् अब, नबिल भन्नुभएको छ। नबिल हजुर यो 10 वर्ष छोडिदिने स्टक हो कि समीर सर। नबिल ग्लोबल होइन भनेको 10 वर्ष आँखा चिम्लेर छोडिदिने स्टक हो यिनीहरू। अब हजुर एक्टिभ ट्रेडर हो भने चाहिँ हजुरलाई काम लाग्ने स्टकै होइन, सर्लक्क बेचिदिनु। मसँग पनि थियो अस्ति नै, मैले मजाले बेचिदिएँ, ठुलै किता थियो मसँग, मैले बेचिदिइसकेँ नबिल। नबिल अब कतिको रेट हो यो? 499। अनि यसको लगभग 16 10 करोड प्रमोटर सेयर 16 भनेपछि हेर्नु त कति छ किता, कति किता चाहिँ खाने यसमा। यो गाह्रो छ हजुर यस्तो, यो बढ्ला 2-4 रुपियाँ तलमाथि होला है। नबिल जस्तो ब्याङ्क अब लङ टर्म हो भने मैले नराम्रो भन्दिनँ होइन, राम्रै मान्छेको कम्पनी हो, तर यो सर्ट टर्मको लागि हो। म ट्रेड गरेर लाइक एभ्री मन्थ चाहिँ मलाई 20-50 हजार रुपियाँ, 1-1.5 लाख रुपियाँ, 2-4 लाख रुपियाँ चाहिँ मलाई बनाउनु छ सेयर मार्केटको थ्रुबाट भने चाहिँ लाइक नबिल जस्तो कम्पनीले चाहिँ हजुरलाई त्यो चाहिँ कम्पनी चुज गर्ने कम्पनी होइन। मार्केट चाहिँ एज अ इन्भेस्ट मात्र हो भन्नुहुन्छ भने चाहिँ नबिल ब्याङ्क it's good, मैले केही ब्याड भन्न मिलेन। यसले बोनस सोनस हेर्नुपर्छ, राम्रो बोनस पनि दिएको छ, क्यासमा देखेन बोनस पनि दिएको छ भने it's good. होइन हजुरको चाहिँ म चाहिँ 20-50 हजार रुपियाँ, 1-1.5 लाख रुपियाँ, अब क्यापिटल अनुसारले कसैको 5 लाख रुपियाँ महिना कमाउने सोच होला, कसैको 50,000 कमाउने सोच होला होइन। अब हजुरको क्यापिटलको हिसाबले होइन मलाई चाहिँ कमाउनु पर्ने छ, मिनिमम 50,000 कमाउनै पर्ने छ भन्ने छ भने चाहिँ यस्तो कम्पनीले चाहिँ हजुरलाई पैसा दिँदैन। यो चाहिँ किनिन्छ, ब्रोकरको पनि सेटल गर्नै पर्यो, लाइक ब्रोकरको कमिसन तिर्नै पर्यो, ट्याक्स तिर्नै पर्यो होइन, बेच्दाखेरि पनि गर्नै पर्यो, त्यसले गर्दाखेरि घाटै हुन्छ। यो यस्तो यस्तो कम्पनी अलिकति नहेर्नु होला। केकेएचसी किन्दा कसो होला भन्नुभयो। केकेएचसी अब अलिकति राम्रोसँग हेर्न सक्ने हो भने चाहिँ।